मलाई चाहिँ त्यो बाँचेर केही कामै छैन, मर्दै हुन्छ। अति भइसकेपछि कति लुकाएर बस्ने कि, पीडा सहने नपठाउनु घरमा भनेर त्यत्रो कागज गर्दा सहित मान्छे सहित लगेर मलाई कुटपिट पनि गर्नुभयो नि त उहाँले। रुममा चाहिँ आउन नदिएपछि उहाँ।
दर्शकहरू, यति बेला हामी माइतीघर मण्डलामा छौँ र एकजना 7 महिनाको गर्भवती 25 वर्षीय युवती यति बेला माइतीघर मण्डलामा बसिराख्नु भएको छ। 7 महिनाको गर्भ पेटमा हुर्किरहेको छ र केही वर्षदेखि उहाँ न्यायको खोजीमा हुनुहुन्छ र हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। के कारणले माइतीघरमा आएर बस्नुभयो र पछाडि चाहिँ एकजना प्रहरी जवानको फोटो राखेर उहाँ चाहिँ माइतीघर मण्डलामा अनसनरत हुनुहुन्छ र 7 महिनाको गर्भ पेटमा हुर्किरहेको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। बहिनी नमस्कार, नाम भन्नुहोस् न तपाईँको।
नमस्ते दाइ, मेरो नाम शर्मिला शाही, घर चाहिँ जाजरकोट।
घर चाहिँ जाजरकोट। किन बस्नुभयो? पछाडि एकजना प्रहरीको फोटो राख्नु भएको छ, प्रहरी जवानको। तपाईँलाई के भयो र माइतीघर मण्डलामा यसरी बिस्तारा नै लगाएर बसिराख्नु भएको छ?
उहाँको नाम चाहिँ भूपेन्द्र सिंह ठकुन्ना, घर चाहिँ दार्चुला नौगाड।
हजुर हजुर
अब मैले चाहिँ पहिला पनि मुद्दा चलेको, फेरि चाहिँ नि पछिल्लो क्रममा चाहिँ अदालतले फैसला गरिसकेपछि घरमा चाहिँ आउनुभयो। बारम्बार आइराख्ने, अब त्यस्तो गर्दिनँ भन्ने कुरा गर्नुभयो। आएपछि बच्चा भइसकेपछि अनि मैले बच्चा छ भने सर्वोच्च अदालतमा कार्यरत हुनुहुन्थ्यो, बच्चा छ भनेर त्यहाँको डिएसपीलाई देखाएँ।
हजुर
अनि त्यहाँको डिएसपी एसपीहरू सबैले चाहिँ कुरा सुन्नु भएन। कुरा चाहिँ नसुनेपछि बच्चा चाहिँ फाल्दियो भन्ने कुरा गर्नुभयो।
हजुर
अनि बच्चा चाहिँ फालेन मैले। अनि मेडिकल चेक गर्न उहाँलाई पनि पठाउनु भयो, उहाँसँगै गएर यहाँ मेडिकल चेक गराएर ल्यायौँ। अनि बच्चाको रिपोर्ट देखाएँ, उहाँहरूले चाहिँ पछि पठाइदिनु भयो।
हजुर
त्यसपछि अहिले चाहिँ जबरजस्तीकरणको मुद्दा चाहिँ दर्ता भएको छ सुर्खेत जिपर्कामा।
हजुर
असोजको महिना असोज 7 गते मुद्दा दर्ता भएको छ। अनि अहिलेसम्म असोज 7 गते मुद्दा दर्ता भइसकेपछि त यस्तो अवस्थाको पेटमै अवस्थाको मान्छेलाई उसलाई त समात्नु पर्थ्यो नि। अनि उहाँहरूले अहिले चाहिँ म यहीँ बस्दा पनि कार्तिकको महिना चाहिँ उहाँलाई बर्खास्त जागिरीबाटै गरेँ। भदौको महिना मैले असोजको महिना उहाँको मुद्दा दर्ता गरेँ, 4 महिनासम्म त जागिरीमा हुनु रहेछ। 4 महिनासम्म त उहाँहरूले समात्न सक्नुहुन्थ्यो।
हजुर।
4 महिनासम्म भएपछि अहिले हाम्रो प्रहरीको चाहिँ फोटा किन राखेँ? उनीहरूले सङ्गठनको बेइज्जत हुने मान्छेले त मेरो यस्तो अवस्था मलाई पनि के राम्रो रोडमा आउन रहर छ र? त्यो त छैन पक्कै।
अनि जस्तो कि तपाईँ त त्यही शर्मिला होइन, कुनै बेला आजभन्दा 2-3 वर्ष पहिला चाहिँ तपाईँ माइतीघरमै बसेर जबरजस्ती गर्भपतन गर्न लगाइयो, मलाई घर परिवारबाट अवहेलित भयो भनेर भन्ने शर्मिला होइन र भने?
हजुर
तपाईँ त 2-4 वर्षदेखि नै यो माइतीघरमा बसिराख्नु भएको छ होइन र?
हो,
त्यति गर्दा पनि न्याय पाउनु भएन तपाईँले?
त्यति गर्दा त्यति बेला चाहिँ उहाँलाई चाहिँ जिल्ला अदालतले पनि सफाइ दिएको, उच्चबाट पनि सफाइ दिइसकेको थियो। अनि पछिल्लो क्रममा पनि उहाँले त बारम्बार गलत दोहोऱ्याइराख्नु भएको छ नि त, बारम्बार जाने आउने गरेपछि त अनि फेरि पनि मलाई त न्याय चाहियो हो नि त। यत्रो भइसक्यो, अब बच्चा भइसक्यो त बच्चाले पनि त न्याय पाउनु पऱ्यो नि त। अब बच्चा कसको हो भन्ने कुरा आमा बाहेक अरूलाई त थाहा हुन्न। यति धेरै दुःख दिनुभयो नि यहाँ सर्वोच्च अदालतको डिएसपीहरूले पनि लुकाएर राख्नुभयो। यत्रो महिनापछि अहिले कसरी त उहाँको जागिर चाहिँ बर्खास्त भयो क्या? मुद्दा दर्ता हुन बित्तिकै त लिलामन जागिर त उतिखेरै भइहाल्छ। अनि मलाई अहिले भर्खर पत्र दिएर यहीँ नजिक कता पत्र दिनुभएको थियो, यो पत्र यो उहाँहरूले कार्तिक महिनामा जागिरी बर्खास्त गरेर भन्नुहुन्छ, अहिले कहीँ जागिरी बर्खास्त हुन्छ? मैले असोजको महिना जागिरी उ गरेको छु, उहाँहरूले 4 महिना फरक कसरी जागिरी उ गर्नुभयो क्या? आफ्नो सङ्गठनको फुटा राख्दा यति बेइज्जत हुने, सङ्गठनको मान्छेलाई त यति समय त सामान्न सक्नुहुन्थ्यो, पक्कै सामान्न त उहाँहरूले सक्नुहुन्थ्यो नि त। आफ्नो छोरीलाई बहिनीलाई यस्तै गरेर पेट बोकाएर छोडिदिएपछि के गर्नु त, सक्नुहुन्न नि त। 24 घन्टामा सामान्न त सक्नु पऱ्यो नि त उहाँले।
कति समय भयो तपाईँहरू सम्पर्कमा नरहनु भएको? 7 महिनाको गर्भ हुर्किँदैछ भनेर भन्नुभयो। कति भयो तपाईँहरू सँगै नभएको अहिले अथवा सम्पर्क नभएको?
4 महिना, 4 महिना हजुर।
4 महिना भयो। 4 महिना पहिलासम्म सँगै हुनुहुन्थ्यो त तपाईँहरू? के भन्नुहुन्थ्यो त्यो पहिलाको कुरा? तपाईँहरू सबै मिलिसकेर तपाईँहरू चाहिँ अहिले जस्तो कि हामीले सन्तानलाई जन्म दिनुपर्छ भन्ने सरसल्लाह अनुसार नै यो भएको थियो कि के थियो तपाईँहरूको चाहिँ?
खास त्यस्तो चाहिँ जन्माउनै पर्छ भनेर चाहिँ थाहा नभएर एक्कासी चाहिँ बच्चा चाहिँ 4.5 3 महिना भइसक्यो थाहा पाएको मैले। 3 महिना भइसक्यो थाहा पाउँदाखेरि मलाई यस्तो यस्तो भएको छ भनेर मैले डिएसपीसँग कुरा गर्दा चाहिँ उहाँलाई चाहिँ बिदा के अरे एक दिन आउट छोड्नु भएको थियो। आउट छोडेपछि मुद्दा दर्ता के अरे उ गर्नुभयो, हस्पिटल पठाउनु भयो दुइटैलाई। दुइटैलाई हस्पिटल पठाइसकेपछि अनि यस्तो भइसक्यो थाहा पाएपछि उहाँहरूले मलाई भेट्न दिनु भएन।
हजुर
बच्चा छ भन्ने थाहा पाएपछि रिपोर्ट सिपोर्ट ल्याएर डिएसपीलाई देखाएपछि भेट्न चाहिँ दिनु भएन। उहाँदेखि भेट्न चाहिँ दिनु भएन। उहाँहरूले कहिले ताप्लेजुङ पठायो भन्नुभयो, कहिले काहीँ पठायो भन्ने कुरा गर्नुभयो। त्यहाँदेखि अब उहाँ चाहिँ जागिरीमै हुनुहुन्छ भन्ने, उहाँको केटाको घर फ्यामिली चाहिँ जागिरीमै छ भन्छ, अङ्कलहरूले दिदीहरूले जागिरीमै छ भन्ने कुरा गर्नुहुन्छ। उहाँहरूले पत्र ल्याएर यस्तो पत्र दिनुहुन्छ,
यो पत्र के को? बर्खास्तको पत्र?
बर्खास्त पत्र गर्नुभयो। उहाँहरूले 3 महिनापछि बर्खास्त कसरी गर्नुभयो? मुद्दा दर्ता भयो हुन बित्तिकै त पक्राउ पुर्जी जारी गर्न बित्तिकै त जागिरी निलम्बन हुन्छ। उहाँहरूले मलाई झुटो पत्र बारम्बार थम्याउने पुलिसले त यो अन्याय भएन, मान्छे पीडित मान्छेलाई मर्ने बनाउने यति
अब फेरि शर्मिलाजी, जस्तो कि तपाईँलाई चाहिँ अब जो ठगुन्ना परिवारले पनि विभिन्न कुराहरू गर्दै आएको छ क्या, अब जस्तो कि तपाईँले चाहिँ यो परिवारलाई जसरी पनि तपाईँले चाहिँ कुनै न कुनै हिसाबले उहाँहरूलाई सकाउने हिसाबले तपाईँहरू लागेको भनेर पनि उहाँहरूले पनि भनिराखेको कुरा देखिन्छ क्या। तपाईँले चाहिँ पेटमा जबरजस्ती आफै बच्चा राख्ने स्थिति कसरी बन्यो, अनि तपाईँलाई यो पनि त आरोप लाग्दै आएको छ होइन?
यस्तो कुरा हो कि उहाँहरूले पनि मिडिया आएर बोलाओस् न, फेस टु फेस सँगै आएर तपाईँहरूले बोलाउनु, फोन गर्नु, सँगै आएर फेस टु फेस मिडियामा बोलाउँ, फोटा छ अर्को छ, सँगै आएर जबरजस्ती नआउनु भन्दा महिला सेलमा 4 चोटि गरेको कागज छ, मेरो कोठा नआउने, भोलि आयो भने मुद्दा चलाउने भनेर गरेको कागजमा जति बेला पनि मेरो कोठा आइहाल्ने, उहाँहरूले त मेरो कोठा आउने काम त छैन। आफ्नो जागिरीको माया मानेर मेरो कोठा आउने, जागिरी खाना जोडिन्छ कि भनेर अनि बारम्बार महिला सेलमा 4 चोटि गरेको कागज छ के। त्यो 4 चोटि गरेको कागज त झुटो कागज होइन पक्कै। उसको कोठामा नजाने, अदालतमा मुद्दा चलिसक्यो सकिसक्यो सम्बन्ध भनेर भन्दाखेरि ऊ मान्छे त बारम्बार आछ नि त। पुलिसले त 2 चोटि समातेर लगेर छोडाएको छ, त्यो पनि त उसको त्यहाँ कागज त झुट बोल्दैन, त्यो कागज पनि निकालेर उसको फ्यामिली ल्याए हुन्छ। उसकै फ्यामिलीले बारम्बार मलाई फोन गरेको रेकर्डहरू छ, उसको फ्यामिलीलाई फसा भए मलाई मुद्दा हाले हुन्छ त
अनि तपाईँलाई पनि त फेरि अब अन्य मान्छेहरूले पनि भन्नु होला नि त, पहिला त्यति खेप्दा खेप्दै त्यति भोग्दा भोग्दै फेरि पनि गर्भ चाहिँ किन राख्यो भन्ने कुरा पनि त रहला नि त।
होइन कि? अब ल मलाई चाहिँ पहिला चाहिँ केटा मान्छेलाई फसायो भने त अहिले मलाई यो हालत उसले फसाएको होइन, मैले त उसलाई एकचोटि चान्स दिए हो नि त। एकचोटि सुत्दैला आफ्नो गरेर खाला राम्रो गर्ला जागिरी खाएको मान्छे भनेर मैले एकचोटि उसलाई चान्स दिए होइन र। चान्स दिए ठिकै छ, माइतीघर मण्डला बसे पनि थुनाउमा राखे पनि ऊ चाहिँ केटा मान्छे हो, मैले नै फसाएको भए उसलाई त चान्स दिए हो नि त। चान्स दिँदा पनि अहिले उसले बारम्बार गलत दोहोऱ्याइरह, कतिचोटि गलत चाहिँ लुकाउने त
अब जस्तो कि तपाईँ माग चाहिँ के हो त? अब जस्तो कि उहाँ नै सम्पर्कमा हुनुहुन्न, जागिरबाट बर्खास्तमा परिसक्नु भएको छ,
होइन। उहाँलाई चाहिँ मुद्दा दर्ता गर्नुभयो पुलिसले त 24 घन्टा सामान्न त सक्छ नि त, सामान्न सक्दैन र?
नेपालमै हुनुहुन्छ उहाँ?
नेपालमै हुनुहुन्छ, अस्तिसम्म जागिरीमा हुनुहुन्छ। टिकटक यहाँ सर्वोच्च अदालत ज्यानजीले उ गर्दा पोल्या थिएन, सर्वोच्च अदालत टिकटक छ, उहाँ त कहाँ जानुभएको थियो? यहीँ त हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ। पुलिसको राम्रोसँग कन्ट्याक्ट छ क्या पुलिसले।
अहिले फोन, फेसबुक अथवा वाट्सएप कुनै सम्पर्कमा गर्न सक्नु भएको छैन तपाईँले?
मैले त केहीमा गएर आएन, मलाई बलक हान्नु भएको छ सबैमा
पेटमा बच्चा छ भन्ने थाहा छ उहाँलाई?
थाहा छ। मेडिकलमा दुइटै गएर चेक गराएर आएको।
दुवैजना गएर चेक गर्नुभएको हो।
सर्वोच्चको डिएसपी साहबले पठाउनु भएको थियो, दुइटै गएर चेक गर्दा उहाँलाई थाहा छ।
अब जस्तो कि माइतीघर मण्डला कति दिन बस्नुहुन्छ? अब जस्तो कि उहाँहरू सम्पर्कमै हुनुहुन्न, अब तपाईँले के गर्नुहुन्छ तपाईँले चाहिँ? अब
म त उहाँलाई नसमाति, म त यहीँ रोडमै बस्ने हो, बच्चा पनि यहीँ जन्मियोस्। पुलिसले म अरू केही पनि थाहा पाउन्न, तर पुलिसको ऊ हो, पुलिसले नै जिम्मा लिनुपर्छ, अरू कसैले होइन।
सम्भावना छ त त्यो?
नलगे के भयो त? मलाई चाहिँ त्यो बाँचेर केही कामै छैन, मर्दै हुनुहुन्छ। अति भइसकेपछि कति लुकाएर बस्ने कि? पीडा सहने, नपठाउनु घरमा भनेर त्यत्रो कागज गर्दा उनीहरूले मलाई मुद्दा दर्ता गरिदिए भए त त्यति बेला त ऊ घर आउँथेन कि। महिला सेलमा लिने, छलफल गराउने, अब आउँदैन भन्ने, अनि घर पठाइदिने, पछि त्यो गर्न त उनीहरूले गलत गरे हो नि त पुलिसले।
यो बिचको समय तपाईँ कहाँ हुनुहुन्थ्यो?
म यो बिचको समय पहिला चाहिँ काठमाडौँ आएँ, त्यहाँबाट अस्ति सुर्खेत गएँ भर्खर, भदौको महिना सुर्खेत गएँ।
भदौमा सुर्खेत जानुभएको थियो, त्यतिन्जेलसम्म सम्पर्कमा हुनुहुन्थ्यो उहाँ?
हजुर।
अनि उहाँ एकाएक अब जस्तो कि गर्भमा हुर्किरहेको बच्चा जन्मिँदा त एउटा बुवा जो बन्दै हुनुहुन्छ उहाँलाई त खुसी लाग्नुपर्ने, उहाँ त अझ सम्पर्कविहीन हुनुहुन्छ। कारण किन यस्तो? बिचमा के भएर बिग्रियो?
मलाई चाहिँ हान्नु भएको थियो, अनि यो कोठामा गएर हान्ने, बारम्बार औँलामा टोकिदिनु भएको थियो, अहिले पनि औँला यस्तो भएको छ।
हजुर,
अनि मैले चाहिँ अब तपाईँ बारम्बार मेरो कोठा नआउनु भन्दा नि मलाई आउनुहुन्छ, मैले तपाईँलाई मुद्दा दर्ता गर्छु भनेपछि चाहिँ उहाँ कन्ट्याक्ट बिन भन्नुभयो।
तपाईँहरूको बिचमा पनि झगडा पर्थ्यो?
बिचमा चाहिँ मेरो रुममा नआउनु भन्दा चाहिँ झगडा पर्थ्यो।
होइन, जसै दुवैजना तपाईँहरू हस्पिटल जानुभयो, चेक गराउनु भयो, अनि त्यसपछि गएर प्रेग्नेन्सी पोजिटिभ भइसकेपछि तपाईँहरू चाहिँ सरसल्लाहले नै तपाईँहरू गर्भ हुर्काउनु भयो होला। त्यतिन्जेलसम्म उहाँले केही भन्नु भएन, त्यो बेलासम्म पनि तपाईँले चाहिँ फेरि पनि गर्भपतन गर्नुपर्छ भन्ने खालको?
बच्चा चाहिँ मैले यस्तो भनेको थिएँ, एकचोटि चाहिँ छलफल भएको थियो, बच्चा चाहिँ फालिदिउँ भन्ने कुरा हुँदाखेरि तैँले फालिस् भने मुद्दा चाहिँ चलाइदिन्छु भन्ने कुरा भएको थियो, त्यहाँदेखि चाहिँ कुरा भएन मसँग।
त्यहाँदेखि कुरा भएन।
मैले पनि कन्ट्याक्ट गर्ने कोसिस गरेन, उहाँले पनि फोन गर्नु भएन, त्यही हो।
अब 8 महिनाको गर्भ छ भन्नुहुन्छ, यस्तो चिसोमा सिरेटो लाग्दो जाडो छ काठमाडौँमा, अनि यहाँ कहाँ बसिराख्नु भएको छ? अनि माइतीघर मण्डलामा यसरी कति दिन बस्नुहुन्छ?
अब के गर्ने त, बस्न कहाँ जाने कि, अब जाने ठाउँ कहाँ छ ल भन्नु न। यस्तो अवस्थामा कसो घरमा बस्न दिन्छु? भोलि आएर डेलिभरी अवस्थामा मऱ्यो भने कोहीले अर्काको जिम्मा कोहीले लिन्छ, कोहीले पनि लिँदैन।
भूपेन्द्र सिंह ठगुनाको घरमा जाने सम्भावना छैन?
उहाँको घरमा त जबरजस्ती करनी मुद्दा हालिसकेको छु, उहाँको घर त जाने कुरै भएन नि त। उहाँको घर गएर के काम, उहाँको घर गएर राम्रो गर्ला नि त।
होइन, अब बच्चाको जन्म हुँदैछ भने त घर जाने होइन र आफै घर जाने, अब एक हिसाबको त्यस्तो माहौल बन्दैन?
घरमा त चाहिँ घरमा गए पनि उनीहरूको फ्यामिली चाहिँ राम्रो छैन, छोरालाई त लुकाएर राख्छन् भने अनि मलाई घरमा बस्न दिन्छन्?
किन उहाँको परिवारले तपाईँलाई स्वीकार्नुहुन्न?
उहाँको परिवारसँग चाहिँ त्यस्तै हो, उहाँको परिवार पुलिस हुनुहुन्छ, पुलिसलाई भन्छन् गर्ने, सबै मामादेखि लगेर फुपूसम्म पुलिस छन् भने चाहिँ हाम्रो त को छ र पुलिस, कोही छन् छैनन्।
अनि तपाईँलाई अब जस्तो कि तपाईँले पहिला पनि सँगै बस्दा बस्दै जुन किसिमको स्थिति भोग्नु भएको थियो, तपाईँको माइती पक्षले के भन्नुहुन्छ? तपाईँको भनौँ यो जस्तो कि तपाईँ विभिन्न समस्याबाट बिचबाट गुज्रिरहनु भएको छ, के भन्नुहुन्छ? साथ दिनुभएको छैन?
अब मम्मीसँग चाहिँ एकचोटि चाहिँ कुरा भएको थियो, मम्मीहरूले चाहिँ उसलाई चाहिँ मुद्दा दर्ता गरिसकेपछि अब के भन्ने चाहिँ कुरा चाहिँ के गर्नु भएन, मुद्दा दर्ता भइसक्यो, पुलिसले समात्ला भन्ने कुरा भयो, हामीले समात्ला समात्ला भने यत्रो समय नसमाती चाहिँ मान्छे त आउनु पऱ्यो रोडमा, कमसेकम त कानुन त सबको लागि बराबर छ।
हजुर।
कोही रोडमा हिँड्दै गर्छ भने उसलाई पक्रा पुलिस जारी गरेर उतिखेर समातिहाल्ने, ऊ पुलिस भएर नसमाते हो कि
तपाईँलाई अलिकति कुरा नमिल्न बित्तिकै मुद्दा दर्ता गरिहाल्नुहुन्छ अरे हो?
होइन? कुरा चाहिँ नमिल्दा होइन कि, कति कुरामा नमिल्दै मुद्दा दर्ता त कसले गर्छ होला नि त, मान्छे बाध्यता भएर मुद्दा दर्ता गरे। अनि उसँग मैले भदौको महिनादेखि कुरा भएन, एक महिनापछि मुद्दा दर्ता गरेको छु।
तपाईँले त छोड्दै नछोड्नु पर्थ्यो नि त, तपाईँ फेरि सुर्खेत जानुभएको छ बिचमा।
अनि आफ्नो पनि पढाइ हुन्छ त, पढाइ चाहिँ त्यो सँगै त्यो पछि नै लागेर मलाई खाना लाउन त दिन्न पर्यो।
तपाईँ त एकचोटि ठक्कर खाइसकेको व्यक्ति हो नि, अब फेरि पनि मैले दुःख पाउँछु कि धोका पाउँछु कि भन्ने त सोच्नु पर्थेन?
उनीहरूकै आफन्तले पेरेस दिने, पुलिसबाट पनि मिल्नुपर्छ, आउन्दे रुममा भन्ने, सबैबाट पेरेस भएपछि एउटा केटी मान्छे कहाँ जान्छ के?
हजुर।
ल भन्नु न, छोरी मान्छे जाने ठाउँ चाहिँ कहाँ हुन्छ?
अब माइतीघरमै बस्नुहुन्छ, बच्चा माइतीघरमै जन्माउनुहुन्छ त्यसो भए।
म त नसमान्नेसम्म त म यहीँ बस्ने हो, उठ्दैन म त।
अनि बिचमा प्रहरी कहाँ पुगेर फेरि ध्यान पनि बनाउनु भएको छ कि तपाईँले निवेदन?
प्रहरीमा सबलाई भनेको के अरे मेटोको पनि फोन गरेको, सबै ठाउँ फोन गरेर मैले भनिसकेँ कि सामान्नु सामान्नु भन्दा पनि अब सामान्दा पनि सामान्नुहुन्न। उसको दिदीलाई नै मुद्दा दर्ता गरे, गाली बेइज्जतीको मुद्दा लगे, दर्ता गर्नु भएन। उनीहरूले त फोनमा पनि मेसेज गरेर गाली गरेका हुन्छन्, उसको आमाले गाली गरेको, मैले सबले गाली गरेको पठाउँछु के, अझै पनि गाली गर्नुहुन्छ।
अझै पनि?
अनि बारम्बार गाली गरिराख्ने सहिराख्ने त हुँदैन नि त। अति भइसकेपछि मान्छे मरेपछि समस्या समाधान हुने होइन नि त। मुद्दा दर्ता गर्न बित्तिकै ऊ हुने र मरेपछि मान्छे चाहिँ समस्या समाधान हुने हो र कि मर्नै पर्ने हो हामी न्याय पाउनलाई त?
आज कति दिनदेखि माइतीघरमा हुनुहुन्छ तपाईँ?
आजमा हो।
आजदेखि हो?
हजुर,
ए, अब जस्तो कि कुराकानीको अब अन्त्यमा तपाईँलाई फेरि धेरैले पहिल्यैदेखि मिडियामा देखिराखेको कारणले एकपछि अर्को कुरा तपाईँ लिएर आइराख्दा तपाईँ आफै बेलैमा सुध्रिनु पर्थ्यो अथवा बेलैमा आफूले एकपल्ट दुःख पाइसकेपछि गल्ती नदोहोऱ्याउन पर्थ्यो, फेरि विश्वास गर्नुभएछ भने तपाईँमाथि टिप्पणी हुँदा के भन्नुहुन्छ?
यस्तो हो क्या, धेरैले मलाई पुलिसकैले कमेन्ट हान्दाखेरि के भने भन्दा तल तल कमेन्ट हेर्नु भन्थ्यो, केटालाई केटा चाहिँ सिधा हो फसायो भन्थे। अनि मैले केटालाई चान्स दिएँ होइन, ठिक छ आफ्नो बाटो गरेर खा, म आफ्नो गरेर खान्छु, त मसँग नआ भन्दा पनि बारम्बार त्यो आएपछि त्यसलाई के गर्ने, कानुनी हिसाबले उपचार त खोज्नु पर्यो। उसले गरेको गलत चाहिँ देखिन्न, उसलाई चाहिँ बारम्बार आ भनेर मैले बोलाएको त होइन नि। महिला सेलमा गएर गरेको कागज चाहिँ अहिले मैले फोटोकपी गरेर राखेको छु के।
तपाईँले पनि त पहिलाको गल्तीबाट सजग हुनु पर्थ्यो नि त नि।
पहिलाको गल्ती म नआ भन्दा पनि मलाई कुटेर निलो डाम बनाएन कि म पढ्न गएको ठाउँ वहीँ कुटेको भिडियो छ। पुलिसले त 5-6 चोटि समात्यो हो नि त उसलाई, समाते पनि छोडिहाल्थ्यो बेलुका पख, अनि रुममा नआइहाल्ने थियो। अनि कतिचोटि लुकाएर बस्ने के?
जबरजस्ती तपाईँको रुममा प्रवेश गर्नुहुन्थ्यो उहाँले?
जबरजस्ती कोठा आउने, आयो भने बाबुआमालाई पनि फोन गर्ने, तेरो छोरीलाई मारिदिन्छु काटिदिन्छु, रुममा आउन नदियो भने त्यतिसम्मको धम्की गरेको रेकर्ड पनि अहिले पनि राखेको छु। म्यासेज हेर्नु त्यस्तै छ, फोन त्यस्तै छ। आफै मात्रै होइन, काठमाडौँमा 4 जना सहित मान्छे सहित लगेर मलाई कुटपिट पनि गर्नुभयो नि त उहाँले। रुममा चाहिँ आउन नदिएपछि उहाँले ललिता कार्कीको बहिनी तिनीहरू 3-4 जना लगेर मलाई कुट्न लाउनु भयो होइन। अनि कति सहेर बस्ने क्या मैले? अनि मैले मुद्दा दर्ता गर्नु परेन
अब कतैबाट माया पलाएर आइहाल्नुहुन्छ कि उहाँलाई के सन्देश छ?
नै, माया पलाएर आए पनि म अब फर्केर हेर्दिनँ, उसलाई चान्स पनि दिन्न। मैले एकचोटि चान्स दिइसकेँ, भगवान्ले त एकचोटि चान्स दिन्छ भने बारम्बार चान्स दिने
अब उहाँको बच्चा हो, उहाँकै गर्भ हुर्किरहेछ भनेपछि त तपाईँले पनि त चान्स दिने र नदिनेसँग कुरै भएन नि।
होइन। दिन्न म अब त दिने होइन, म मरुछु। उसलाई कानुनी हिसाबले कानुनले कारवाही गरोस्। उसलाई चाहिँ जबरजस्ती करनीको मुद्दा दर्ता गरेको छु, दुईवटा मुद्दा चाहिँ दर्ता छ। उसलाई चाहिँ जहाँबाट हुन्छ 24 घन्टा समातोस्,
समातेर कारबाही मात्रै होस् भन्ने चाहनुहुन्छ?
कारवाही मात्रै होस्, कारवाही होस्, बच्चाले पाउने अधिकार उसकै डिएनए गरोस्, जेसुकै गरोस्, पाउन चाहिँ पाइहालोस्। मलाई चाहिँ केही पनि चाहिन्न कि उसलाई चाहिँ थुनामा राखोस्, त्यो भए पुग्छ।
होइन, उहाँलाई त तपाईँले अब जस्तो बच्चाकै बाउ भए स्याहार सुसारको कुरा रहला, अब माइती घरमा यतिकै मात्रै बसेर पनि त सम्भव नहोला नि त नि।
स्याहार सुसार गर्ने भएपछि यसरी छोडेर हिँड्थे। स्याहार सुसार गर्ने अपराध गर्ने मान्छेले स्याहार सुसार गरेर हिँड्छन्।
उहाँले कतैबाट हेर्दै हुनुहुन्छ, के सन्देश छ उहाँलाई भूपेन्द्रजीलाई?
मलाई केही पनि सन्देश सोध्दिनँ, म केही पनि सन्देश सोध्दिनँ। उसको घर परिवारलाई पनि अझ कारवाही होस्।
घर परिवारले के गर्नुभयो? घर परिवारले किन जोडिराख्नु भएको छ तपाईँले बारम्बार?
घर परिवारले के राम्रो गरे होलान्, दिदी पुलिस हो, जहाँ जाँदा पुलिसलाई अगाडि फोन गर्छ, ताप्लेजुङको पुलिसलाई फोन गरे, यहाँ सर्वोच्चको पुलिसलाई फोन गर्ने, म पुलिस हुँ भन्ने बित्तिकै त्यसलाई पनि कारवाही हुन्न।
तपाईँ त एक समयमा इलाममा पनि अल्पत्र पर्नु भएको थियो होइन?
नै म चाहिँ इलाम चाहिँ गएन, जानु गएन म इलाम चाहिँ होइन।
इलाम चाहिँ जानु भएन।
उसले चाहिँ बारम्बार, उसको दिदीले चाहिँ बारम्बार म पुलिस हुँ भन्ने सर्वोच्चको पुलिसलाई फोन गर्ने, सुर्खेतको पुलिसलाई फोन गर्ने, मुद्दा दर्ता नगरिदिनु भनेर त्यो चिनेको सबैलाई फोन गर्छ त उसले। अनि उसलाई पुलिस हुँ भन्ने बित्तिकै सबलाई फोन गर्ने, अनि उसको मामा आफन्त हो भन्ने बित्तिकै पुलिसकै कुरा पुलिसले सुन्ने भन्ने होइन नि त।
भूपेन्द्रजीलाई पनि तपाईँले जबरजस्ती विवाह गर्नै पर्छ भनेर तपाईँले पहिल्यैदेखि कुनै पनि हालतमा आफ्नो बनाएरै छोड्नको लागि विभिन्न प्रयास गर्नुभयो अरे क्या तपाईँले पनि।
विभिन्न प्रयास त्यसलाई के छ र त्योभन्दा
अनि तपाईँले नपाइसकेपछि मुद्दा हालेको छ, मुद्दा हालेको हाले हालेको हाले तपाईँले गर्नुभयो भन्ने पनि उहाँहरूको कता कता।
आउ छ भने आएर बोलाउँछ नि त। जबरजस्ती मुद्दा लाग्छ त, मुद्दा लाग्दैन, बिहे गरौँ जबरजस्ती भनेपछि मुद्दा लाग्दैन। मुद्दा त छ त, उसको लागि मात्रै मुद्दा छोरा मान्छेको लागि नहुने होइन नि त। कानुनी हिसाब छोरा मान्छेको लागि पनि छ। उसले कानुनी हिसाबले जहाँ जाँदा हुन्छ, मलाई जे मुद्दा हाल्दा पनि हुन्छ। उसले प्रुफ ल्याओस्। उसले मलाई जबरजस्ती गरेको मेरो घर फ्यामिलीलाई सोध्नु न, मर्नु न बाँच्नु बनाएको, उसकै कारणले मैले एक दिन घरमा पोइजन खाएँ कि पोइजन खाँदा सबै लगेर उपचार गरेको छैन र तिनीहरूले।
तपाईँ त यहीँ माइतीघरमै नजिकै रहेको यो झन्डाको उसमा गएर पनि तपाईँ सुसाइड गर्न लाग्नु भएको थियो होइन?
अनि कति कति सहेर बस्छ क्या, कति छोरी मान्छेले सहेर बस्छ क्या। र छोरी मान्छे मात्रै सधैँ अन्यायमा पर्ने हुन्छ र? नै गलतै गरेको छैन भने लुकेर किन बस्नु पर्यो? आएर बोले हुन्छ त, हामी जस्तो खुलुमखुल्ला मिडियामा बोले हुन्छ, सबै ठाउँ छ, कानुनी हिसाब छ, जान सक्दैन र उसले।
यदि उहाँ आएर तपाईँसँग अब राम्ररी समन्वय सहकार्य गरेर जाउँ, मिलेर जाउँ भन्नुभयो भने के गर्नुहुन्छ?
म त मिल्दै मिल्दैन, उसलाई धेरैचोटि चान्स दिइसकेको हो क्या। उसको यति मात्रै कुरा हो र पहिलाको सांसदको गाडीमा ढुङ्गा पनि हानेको, कतिचोटि बचाइराख्ने के? उसको करतुत निकाल्यो भने त 101 ज्यान मार्ने उद्योगको मुद्दा चलेको छ।
उहाँलाई अरू मुद्दा पनि लागिरहेछ?
उसलाई 10-12वटा मुद्दा पहिला चलेर मिलेको मान्छे उस पवित्र थियो भने यो गलत गरेर हिँड्थ्यो, यस्तो अवस्थाको मान्छेलाई छोडेर हिँड्थ्यो? पुलिसले कति कुरा लुकाएको छ भन्ने कुरा त मलाई थाहा छ नि। प्रदेशको सांसदको गाडीमा, सुर्खेत प्रदेशको सांसदको गाडीमा हान्दा उसलाई मुद्दा चलेको मान्छे छोडेको छ पुलिसले। पब्लिक भयो बाँकी राख्छ, पब्लिक भयो पुलिसले बाँकी राख्छ, अहिले लगेर थुन्छ। त्यसको पत्र पनि मैले राखेको छु नि त। अनि ऊ सही छ भने लुकेर बस्नुपर्छ, आओस् हामी जस्तै रोडमा बसोस्, उसको लागि पनि कानुन छ। धेरैजना बस्नु भएको त, धेरैजनाले मुद्दा हाल्नु भएको छ, कतिजना जेल गएका छन्।